रातो टिका भन्दै त्यो बच्चामा नाच्थ्यो कि त्यो टिभीमा बस्थ्यो। अनि बिहामा पनि मामुहरू र पापाको हात समात्दै जान्थ्यो, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि, त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो।
छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। गामी धर्म टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
सुरजजी, अघि उहाँले मलाई उहाँ बसेर के भने थाहा छ दाइ? नरेशजी, यो फिल्मबाट त केही नभए पनि म हेर्नुहोस् न कति कमाउँछु। उहाँले बजेट चाहिँ भन्नु भएन, हेर्नुहोस् न कति कमाउँछु भन्दै हुनुहुन्थ्यो। अनि मैले यसो हात समातेर तपाईँको कहिलेदेखि सुरु गर्ने हो, म पनि आउँछु नि त भने क्या। हस्, thank you. Shambhujit बास्कोटाज्यूलाई माथि बोलाइन भने अपुरै हुन्छ। दाजु आउँ। नेपाली गीत सङ्गीतको उज्जवल नक्षत्र, एक इतिहास, शम्भुजित बास्कोटा। अब आज गीत जसको हो उहाँलाई नै बोलाइन भने फेरि अपुरो स्वरको कुरामा। प्रमोदजी आउनुहोस्, प्रमोद खरेल। उमेश दाईलाई सँगै लिएर आउनु नि, ज्यान अनुसार भोलि गएर भविष्य त्यस्तै देखिन्छ। सँगै त्यो शम्भुजित दाईले पनि छानेरै गरे जस्तो छ। प्रमोदजी र उमेशजीलाई यसो हेर्नुहोस् त, अलिअलि उस्तै उस्तै लाग्छ। जुङ्गा नराखेन हो होइन, त्यो उमेरमा पुगेपछि त्यो कपाल त्यस्तै हुन्छ। ओके, यो मैले यसरी बोलाएँ। अनि बसन्त दाईलाई छोडेर हुन्छ त? सदाबहार नृत्य निर्देशक दाई, हिजो पनि उस्तै आज पनि उस्तै। सहदेव दाईलाई मैले छेउमा आग्रह गरेँ, किनकि दाईलाई अचेलभरि त्यति धेरै भेटिँदैन, नयाँ गीतहरूमा दाईलाई त्यति अहिले सुन्न पाइया छैन। मैले अहिलेलाई यति बोलाएँ। दाई अरू अशोक दाई अट्ला जस्तो पनि लागेन तपाईँको विचारमा, नत्र बोलाउँछु म। को हुनुहुन्छ? मित्रजी हुनुहुन्छ? मित्रजी हुनुहुन्छ? आउनुहोस्।
त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो तिनजना मान्छे हो जसलाई कहिले पनि नबिर्सिनु। डाक्टर रमेश मल्ल, डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला। वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला। म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेछ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदिनँ थिएँ होला। मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै गर्व गर्छु। र जे होस्, 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु। त्यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु। मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ। अब हाम्रो त कोसिस मात्रै हो, गर्ने भनेको हामीले। अब यो राम्रो बन्यो बनेन भन्ने त असोज 10 गते जब स्क्रिनमा आउँछ त्यति बेला दर्शकले यसको मूल्याङ्कन गर्नेछ। र यति भन्दै पुनः एकचोटि यहाँहरू सबै आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much दाइ, अलिकति इमोसनल पनि बनाउनु भयो। अब लक्की बोयको कुरा सुनौ। लक्की सन, लक्की बोय, अब के भन्छन् त अङ्कित शर्मा?
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ म थिँदै थिएँ नि, यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, अनि सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद, अल the best अङ्कितलाई। अबका लागि लक्की गर्ल साम्राज्ञीका कुरा सुन्ने होइन त? साम्राज्ञी।
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको। तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रातो टिका भन्दै त्यो बच्चामा नाच्थ्यो कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि, त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनुहोला। Thank you.
धेरै धेरै धन्यवाद साम्राज्ञीलाई, अल the best साम्राज्ञीलाई। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्रमोद खरेलजी कता? फोनले अब दुःख दिए होइन नि, अहिलेको स्टार प्रमोदजी। ल ल सक्यो, प्रमोदजीबाटै बिट मार्न लाग्यो दाइ। मेरो दाइ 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 अलिकति शान्त हुनु पर्यो। दाइका लागि एकचोटि जोरदार ताली प्लिज। तालीले शान्त बनाउँछ समुचित दाइलाई, मलाई थाहा छ, बुझ्यो। ल एकछिन एकछिन एकछिन, पहिला अब यो एउटा काम के सकाम भन्दाखेरि कार्यक्रमलाई सकाम, सकाएपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ। अब प्रमोदजीले गीत गाउनुहुन्छ, गाइसके पछाडि उहाँले केही भन्दै अङ्कित र साम्राज्ञीले रातो टिका निधारमा हामीसँग यहाँ नाच्नुहुन्छ। लु
Oh shit. पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ। फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नु। हे दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु। दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो भने मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुदित सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुदित सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुदित सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भने एकजना मान्छे, कति होइन कति हिट छ भने मैले पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउन अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तलामाथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भने केटीले चाहिँ होइन, होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो। हो र, सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको, अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई। Thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु, किनभने यो गीतको असली चुरो त र यो गीत
ल यो दुईवटा माइक छ।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
Thank you so much Pramod, thank you, thank you. सबैलाई धेरै धेरै धन्यवाद, thank you. र हलको सो अब सुरु हुने बेला भयो भन्ने खबर आइसकेको छ, त्यही भएर यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार अभिव्यक्त। रातो टिका निधारमा असोज 10 गतेबाट देशभरिका हलमा।